Hello, namaste. You are watching the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, in this lesson, I've taken some relative clause. Okay. That relative clause भनेको के हो त भन्दाखेरि रिलेटिभ क्लजहरू पनि एक खालका लिङ्किङ वर्ड्स हुन्। यिनीहरूले पनि सेन्टेन्सहरूलाई जोड्ने काम गर्छन्। Conjunction, connectives or linking words नै रिलेटिभ क्लजहरू पनि त्यसभित्रै पर्छन्। तर रिलेटिभ क्लज भनेको चाहिँ नि एउटा WHO हु पनि रिलेटिभ क्लज हो। क्वेश्चन बनाउन आएको बेला को भन्ने अर्थ लाग्छ, तर जोड्न आएको बेला चाहिँ जो अथवा जसले भन्ने अर्थ लाग्छ। त्यस्तै विच भनौँ भने कुन भन्ने अर्थ लाग्छ क्वेश्चनमा, तर जब यो रिलेटिभ क्लजको रूपमा प्रयोग हुन्छ अथवा सेन्टेन्सहरू जोड्न आउँछ त्यस बेला यसको मिनिङ कुन नभएर जुन हुन्छ, जुन भन्ने अर्थ लाग्छ। अब कस्तो सेन्टेन्सहरू जोड्न द्याट प्रयोग गर्ने, कस्तो सेन्टेन्समा विच प्रयोग गर्ने, कस्तोमा हु प्रयोग गर्ने आदि इत्यादि कुराहरू सबै हेर्ने दिन छ आज। ओके, अब हेर्नुहोस् त, द्याट भनेको जुन, जो, जसले, जसले रिलेटिभ क्लज हो। अब यहाँ हेर्नुहोस्, A dictionary is a book that gives you the meaning of words. शब्दकोश एक किताब हो जसले शब्दहरूको अर्थ दिन्छ। भन्छ भन्दा टेल्स, दिन्छ भन्दा गिभ्स। अनि अर्को कुरा, द्याट भनेको चाहिँ सिङ्गुलर हो जस्तो लागिरहेको छ, सबै धेरै जसोलाई त्यस्तो लाग्छ, त्यो होइन। फेरि अहिले त यहाँ सिङ्गुलरै भएर आयो, किन भन्दा यहाँ बुक लेखेको थियो, यहाँ बुक्स थियो भने यो आफै प्लुरल हुन्छ, अनि यहाँनेरि V1 give आउन थाल्छ। ओके, अब जस्तो these are tools, tools सामानहरू, these are tools that have great importance. यी टुलहरू, यी औजारहरू हुन् जसको ठुलो महत्व छ। That have great importance अथवा that are very important. That पछाडि पनि have आयो, आर आयो, प्लुरल जस्तो भयो, किन भन्दा यहाँ टुल्स भन्ने प्रयोग भएको थियो। ओके, द्याटको अगाडि सिङ्गुलर भए सिङ्गुलरै भब लाग्छ, ए प्लुरल भब लाग्छ एसइएस वाला, अथवा इज लाग्छ, ह्याज लाग्छ। यतापट्टि प्लुरल भयो भने चाहिँ यतापट्टि फेरि गिभ लाग्छ, ह्याभ लाग्छ, आर लाग्छ। त्यो मिनिङ पनि, त्यो कुरा पनि बुझ्न आवश्यक छ। A dictionary is a book that gives you the meaning of words. शब्दकोश एक किताब हो जसले शब्दहरूको अर्थ दिन्छ। ओके, अब यो यु को मिनिङ चाहिँ देख्नु भएन होला, यो त बोल्ने लवजमा यु आएको हुन्छ। तपाईलाई भनिरहनु पर्छ त। शब्दकोश एक किताब हो जसले तपाईलाई शब्दहरूको अर्थ दिन्छ भने पनि भयो, जसले शब्दहरूको अर्थ दिन्छ मात्र भने पनि भयो। द्याटको कुरा है, थिङ्स वस्तुहरूसँग द्याट प्रयोग गरिन्छ। अब यहाँ हेर्नु त, एक रहस्य, रहस्य भनेको मिस्ट्री, एक रहस्य केही कुरा हो अथवा त्यस्तो कुरा हो जो बताउनै सकिँदैन, जो वर्णन गर्नै सकिँदैन। A mystery is something that cannot be explained. Explained or explained, दुईटा प्रोनाउन्सिएसन हुन्छ। Okay, a mystery is something that cannot be explained. एक रहस्य, मिस्ट्री भनेकै रहस्य, जसको बारेमै थाहा हुँदैन, रहस्य हो है। मानौ कुनै ठाउँमा केही नौलो घटना हुन्छ, कसैलाई थाहा छैन त्यसको बारेमा भने किन हुन्छ भनौँ भने त्यो मिस्ट्री भयो, एउटा रहस्य भयो। ओके, now हुको कुरा गरौँ। अन्त्यमा गएर चाहिँ फेरि यिनीहरूको कुनसँग कुन लाग्छ सबै कुराहरू दिएको छ। हु भनेको चाहिँ क्वेश्चन बनाएको बेला त हुको मिनिङ को हो, तर यहाँ चाहिँ जो अथवा जसले, हेर्नु है, जो अथवा जसले। This news is about a girl who lost her parents in an accident. यो समाचार एकजना केटीको बारेमा छ जसले, हुको मिनिङ जसले भयो, जसले दुर्घटनामा उनका बुवा आमा गुमाइन्। Who lost her parents in an accident. Okay? This news is about a girl who lost her parents in an accident. Okay? जसले भन्ने अर्थमा यहाँ आयो। र यो हु पनि सिङ्गुलर र प्लुरल दुईटैको काम गर्छ यसले। यतापट्टि गर्ल्स भनौँ भने यतापट्टि आर आउँछ, यतापट्टि गर्ल हुँदा यतापट्टि इज आउँछ। ओके, सिङ्गुलर र प्लुरल चाहिँ यतापट्टिबाट डिसिजन हुन्छ। त्यस्तै हु भनेको जो, जसले। The police have arrested the man who stole our car. प्रहरीले त्यो मान्छेलाई गिरफ्तार गरेको छ जसले, हु, जसले हाम्रो कार चोर्यो। Who stole our car. The police have arrested the man who stole our car. जसले हाम्रो कार चोर्यो। ओके, चोरेको थियो भन्ने हो भने who had stolen बनाउन सकिन्छ। अब यहाँ हेर्नु, हुज भनेको जसको, हुज भनेको कसको हो नि, तर यहाँनिर जसको भन्ने अर्थ लाग्छ। This channel is for the learners whose mother tongue is Nepali. यो च्यानल ती सिकारुहरूको लागि हो जसको मातृभाषा नेपाली हो। Whose mother tongue is Nepali. किन भन्दा नेपालीमा बोलिएको छ। नेपाली सिक्नेहरू, नेपाली बोल्नेहरूले मात्र यो बढी फाइदा लिन सक्छ, अरूले पनि सक्छन्, तर नेपाली बुझ्नेहरूलाई सजिलो हुन्छ, किन नेपाली मिडियममा प्रेजेन्ट गरिएको छ। अहिले यो च्यानल बर्मामा बस्ने नेपालीहरू, सिक्किम, दार्जिलिङ साइड सबै अनि विश्वभरि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अंग्रेजी सिक्ने एउटा सजिलो माध्यम बनेको छ 2017बाट। अहिले 20 भइसक्यो, 3 इयर्स प्लसमा छ, प्लस 3 इयर्समा पर्छ यो च्यानलको हिस्ट्री। ओके, जसको मदर टङ भनेको मातृभाषा इज नेपाली, अथवा जो नेपाली बुझ्छन् भन्नु पर्यो भने चाहिँ फेरि who understand Nepali language. हुको प्रयोग गर्नु पर्यो भने कसरी गर्ने? यो च्यानल ती सिकारुहरूको लागि हो जसले नेपाली भाषा बुझ्छन् भन्नु पर्यो भने this channel is for the learners who understand. किन अन्डरस्ट्यान्ड्स भएन भन्दा यहाँ लर्नर्स थियो, त्यही भएर who understand Nepali language. Okay, whose भनेको जसको। He is my friend whose father is a teacher. ऊ मेरो साथी हो जसको बुवा शिक्षक हुनुहुन्छ। तर whose father is a teacher भनौँ भने चाहिँ कसको बुवा शिक्षक हुनुहुन्छ भनेर सोधेको भयो। यहाँ चाहिँ जोड्न आएको छ he is my friend, his father is a teacher भन्ने दुईटा सेन्टेन्सलाई he is my friend whose father is a teacher भनेर एउटै बनाउने काम गरेको छ। ओके, यस्तै विभिन्न सेन्टेन्सहरू जोडेकै हुन्छ यसले रिलेटिभ क्लजले। अब आयो वेयर। वेयर मिन्स कहाँ हो, तर यहाँ चाहिँ जोड्न आएको बेला रिलेटिभ क्लजको रूपमा प्रयोग भएको बेला यसको मिनिङ कहाँ नभएर जहाँ भन्ने हुन्छ अथवा जुन ठाउँमा भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस् त, म माथिल्लो फेदीमा एउटा रेस्टुरेन्ट चिन्छु जहाँ हामीले वास्तवमै राम्रो खाना खान सक्छौं। अब यो माथिल्लो फेदी भन्ने बित्तिकै ताप्लेजुङतिरको साथीहरूलाई थाहा हुन्छ यो कुरा। तल्लो फेदी, माथिल्लो फेदी हुँदै पाथिभरा देवीको दर्शन गर्न मानिसहरू जान्छन् र माथिल्लो फेदीमा गएर बास बस्ने चलन छ। त्यही कुरालाई यहाँ लिएको छु मैले। I know a restaurant in Mathillo Phedi where we can have a really good meal. म माथिल्लो फेदीमा एउटा रेस्टुरेन्ट चिन्छु जहाँ, वेयर, वेयर मिन्स जहाँ, where we can have a really good food, जहाँ हामीले वास्तवमै राम्रो खाना खान सक्छौं। ओके, अब हेर्नुहोस् त, हु, हुज र हुम मान्छेको लागि, वेयर प्लेसको लागि। माथिल्लो फेदी भनेको एउटा प्लेस भयो नि, त्यहाँ वेयर प्रयोग भयो। हेर्नुहोस् त, I know a restaurant in Mathillo Phedi जहाँ where we can have a really good food, good meal. Okay, त्यस्तै विच र द्याट चाहिँ बढी थिङ्सहरूसँग प्रयोग गरिन्छ। थिङ्सहरू भनेको वस्तु, जस्तो हेर्नुहोस् यहाँनेरि a mystery is something. Mystery भनेको त एउटा वस्तु भयो, थिङ्स भयो नि। अझ यसमा हेरौँ डिक्सनरी। डिक्सनरी भनेको त एउटा थिङ्स भयो नि। थिङ्स भएकोले यहाँनेरि हु आएन किनभने यो मान्छे होइन, वेयर आएन किनभने यो ठाउँ होइन, यो त वस्तु हो, त्यही भएर द्याट आयो। यसैमा विच प्रयोग गरे हुन्छ। A dictionary is a book which gives you the meaning of words. Okay, which भने पनि हुन्छ। जहाँ जहाँ द्याट आएको छ त्यहाँ त्यहाँ विच पनि हुन्छ। यहाँ पनि विच आउँछ। A mystery is something which cannot be explained. Okay, now यसरी प्रयोग हुन्छ। अब होमवर्कमा हेर्नुहोस् त, ट्रान्सलेट इन्टु इङ्ग्लिस। उहाँ एक गायक हुनुहुन्छ जसका गीतहरू लोकप्रिय छन्। जसका र जसको एउटै हो, हुज आउँछ होला। र यो उहाँ भनेको लेडिजलाई पनि प्रयोग हुन्छ, जेन्ट्सलाई पनि प्रयोग हुन्छ। अब तपाईले लेडिजलाई देखाएर भन्नुहुन्छ, लेडिजको कुरा गर्दै हुनुहुन्छ भने सी हुन्छ, जेन्ट्सको कुरा गर्दै हुनुहुन्छ भने ही हुन्छ। यो पनि गर्न नभुल्नुहोस्। र जसलाई रिपिट गरेको मन पर्छ नि, एकपल्ट सुरुबाट हेर्नुहोस्। Sorry. A dictionary is a book that gives you the meaning of words. A mystery is something that cannot be explained. This news is about a girl who lost her parents in an accident. The police have arrested the man who stole our car. This channel is for the learners whose mother tongue is Nepali. He is my friend whose father is a teacher. I know a restaurant in Mathlo Phedi where we can have a really good meal. Okay, who, whose, whom. पर्सनको कुरा जोड्नु पर्यो भने यिनीहरू लगाउने, वेयर प्लेसको कुरा जोड्नु पर्दा वेयर लाउने, थिङ्सहरू वस्तुहरूको कुरा जोड्नु पर्दा विच अथवा द्याटको प्रयोग गर्ने। Okay, thanks for watching this video. Please don't forget to share it to your friends. Okay, take care. Bye bye.